हाइकिङको पनि एडिक्सन चाहिँ लाग्यो। अब चाहिँ नेक्स्ट डेस्टिनेसन खोज्ने हिँड्ने खोज्ने हिँड्ने। अब फेरि सकिन्न, फेरि अब उसमा,
गाडी छैन उता।
अब यो उसमा त सकिन्न गर्मीमा। दामी छैन त भ्यू। यहाँसम्मको भित्र बाहिर आन्द्रा भुँडी आउँदा जाँदाको सबै माथि पुग्दासम्मको सब भिडियो चाहिँ मैले यसमा इन्क्लुड गरेर हेरेको छु, इन्क्लुड
धन्यवाद।
गाह्रै गाह्रै आयो।
गरेर राखेको छु।
अलि नजिकबाट खिच्नु त, नजिकबाट आउँछ, त्यही भएर मैले नजिकबाट।
पेस राखेर, प्यासेन्स राखेर, if you want to enjoy this hiking you can watch it. हाम्रो त आजको ट्रेल चाहिँ यो हो, जेबीपोङ खम्बाङ्रो हो।
जब यो
बिफोर हाइक चाहिँ आफूले आफूलाई सबै प्रिपेयर गर्नु पऱ्यो, यहाँ इन्फर्मेसनहरू पढ्नु पऱ्यो अरे। ए कति रहेछ हाइट? हाइट पत्ता लगाऊ भाइ।
721।
721 जम्मा। हामी संरक्षण कति चढेको गरे?
3 किलोमिटर हो। 1700।
17 होइन 1803 हो संरक्षण हो नि। त्यो जम्मा
खासै उकालो छैन सर। फोटो गरेर जाने है के।
कोदकमा त हामी पर्फेक्ट छौँ कि फेरि। ल यहाँबाट अब हामी इन्ट्री भइसकेछ। कति टाइम लाग्छ माथिबाट त यस्तो भ्यू देखिन्छ, त्यो चाहिँ अब हेरौँ माथि नै गएर। अब बिचबिचमा चाहिँ केही एट्र्याक्सन रहेछ भने चाहिँ हामी अभियसली क्याप्चर गर्नेछौँ। बाटो चाहिँ उद्घाटन त राम्रै गर्यो, यसमा अझै रेड कार्पेट हुनुपर्ने हाम्रो लागि होइन त। यहाँ हामी धेरै पछि हिँड्ने नि सुन्छन् यार।
वर्ष दिनपछि
ल हाम्रो लास्ट कहाँ थियो? ओराक्सान होइन? ओराक्सान जाँदासम्म उजा थियो नि, पहेँलो पहेँलै थियो होइन त्यतिखेर।
2025मा
यो 26को स्टार्टिङ हो कि हाम्रो यो अब
के हो खोलामा माछाहरू
26 सकिन लाग्दा बल्ल स्टार्टिङ गर्दैछौँ हामी।
आदि भयो।
त्यही त रहेछ,
त्यही माथि हो पोइन्ट चाहिँ है। आदि चाहिँ यस्तो चाहिँ खिचिरहेको छ भ्यू चाहिँ।
आइसक्यो रहेछ, आधी आइसक्यो रहेछ।
हाम्रो गाडी यहाँ छ छुछाजाङ।
अहिले
छुट्टै आनन्द छ कि हाइकिङको। फेरि त्यो भ्यूले दुःख भयो भने भ्यू हेर्दाखेरि चाहिँ दुःख भुलाइदिन्छ मान्छेहरू रहेछ। अलिक ढिलो चाहिँ भएकै हो। अहिले चाहिँ हाम्रो बिहानको कति बज्यो अहिले ट्याक्क भन्दाखेरि कति
9 बज्यो।
9 बजेर 10 मिनट जानु लाग्यो।
9 बजेर ठ्याक्क 8 रहेछ मेरोमा। हो ल अब यहाँबाट माथि जाऊँ फेरि। सल्लाह गरौँ भन्नु लाग्यो मलाई अब
5 किलो घटाउने र
होइन, ठिकै छ। घटाउनु मन लाग्यो भने त घटाइदिउँ। यहाँबाट तलतिर भिड त पुरा छ त
अहिले चाहिँ नघटाउँ,
राज भाइ। यहाँबाट त प्याराग्लाइडिङ हान्नु मजा हुन्छ त
दिँदैन नि नेसनल पार्कमा, रेस्क्यु गर्न गाह्रो
हो र?
यो पनि नेसनल पार्कै पर्छ।
हो, ओराक्सान नेसनल पार्क होइन?
ओराक्सान
अँ यो एरिया सबै ओराक्सान नेसनल पार्क रहेछ कि।
नेसनल पार्क
टाढाङ यस्तो सानो सानो टुप्पाहरू जति छ क्या। हुन हान्नुपर्ने चाहिँ। Let's go. Next point. अलि माथि आइयो। अलि माथि आउँदाखेरि चाहिँ यस्तरी देखिरहेको छ यहाँ होइन।
रोक्नु दिछ
पानी चाहिँ एकदम घटेको हो क्या अहिले। यही डाँडाले छेकेको छ यो भ्यू।
नघटाएको चाहिँ
यताको डाँडाहरू पनि नाङ्गै नाङ्गै छ सबै यार।
के भन्छ यो सान्याङलाई दामी हुँदो रहेछ कि, त्यही भएर रहेछ सान्याङ।
यो त झरी त फर्की त।
यति फोटो खिच्न आयो के हो के भन्छ यिनीहरूको पनि खुब हुँदो रहेछ नि यस्तो के स्किमहरू। अब ट्रेकिङ गयो भने यति, यो गयो भने यति, त्यो हेल्थलाई प्रमोट गर्नलाई त्यो फोटो खिच्न आउँदो रहेछ नि।
भिर चाहिँ हरामी छ यहाँको भिरहरू। यहाँबाट सिधा गयो भने त ध्वस्त हो। छ। बोट त अहिले पनि चलाउनु त चलाइरहेको रहेछ क्या हो। यस्तै बजाउँथ्यो नि होइन बोट चढ्ने बेलामा पहिला, हामी चढ्ने बेलामा।
टिकट काटिरहेको
चढायो रहेछ।
अब यहाँबाट माथि, यहाँबाट त बाटो अलिक सजिलो रहेछ।
फोटो खिचाउनु त फोटो।
ए अँ यार होइन, माथिबाट खिच्ने कि होइन? खिचौँ, यहीँ पनि खिचौँ। This trail यस्तो बबाल हुन्छ कि यस्तोमा हिँड्न मजा आउँछ, छुट्टै अर्कै आनन्द। जति माथि आयो यो हाइकिङ गर्नुको मजा यही हो क्या, जति माथि आयो भ्यू यस्तो एट्र्याक्टिभ देखिन्छ, त्यही भएर मजा हुन्छ कि हाइकिङ हिँड्नुको। एउटा जम्बो टिम आएको छ यहाँ, तिनीहरूलाई हामीले माथि चाहिँ भेट्छौँ है त। ब्युटी चाहिँ अझै एड भइरहेको छ है। अहिले यहाँ माथिबाट हेरौँ, यहाँबाट हेर्दाखेरि पारि पारिको डाँडा त झन् बब्बाल देखिरहेको छ। ल, धेरै टाइम वेस्ट नगरौँ, माथिको the main view चाहिँ हेरिहालिदिउँ, त्यसपछि बाँकी कुरा गरौँला। त्योभन्दा खत्रै त के हुन्छ र आजको हाम्रो यो ट्रेकमा मेन भनेको त्यही हो। ज्यानले चाहिँ दुःख पाइसकेछ, गर्न लागिसक्यो, धेरै पछि हिँडेको ट्रेकिङ, त्यही भएर हो बिर्सिसकेछ ज्यानले। स्यास्याको कन्डिसन हेर्दाखेरि त
ड्रोन उडाएको के भने झिँगा रहेछ।
झिङ्गा ड्रोनकै भाइब दियो त झिङ्गाले। यो सल्लाहको रुखहरू सानो सानो कति सजाएर आए जस्तो कि गार्डनिङ गरेर
यो यो राम्रो देखिँदो रहेछ कि। यो सराक्सानको कस्तो कस्तो यो नराम्रो।
सडक सानो त त्यो माथि जाँदा डाँडा पनि सम्मै
खासै चित्त बुझ्ने चाहिँ
झारहरू पनि यत्रिका यत्रिका।
टपमा पुग्यो भन्नलाई चाहिँ भयो।
अनि त्यही हो, समिट रिच मात्रै हो सडकसम्म त। तर उल्सान रकतिर जाने भने त योभन्दा बब्बाल भ्यूहरू छ।
जिरिसान पनि रहेछ।
जिरिसान एकचोटि हामी तिनजना त भइन्छ कि एकजना थपेर जिरिसान जाने हो कि।
कहाँ हो जिरिसान?
छल्ला फक्दो होइन, फक्दो हो नि,
त्यो लोकर्केले निकै जोस देखाउँदैछ त।
त्यही त
कपडा यतै छोडेर जाऊँ भयो,
सुकाएर राखेन हुन्छ।
लिएर आउँदा त्यो कामै छैन रहेछ।
राख्ने भए राखौँ।
अझै आधी बाटो छ हौ अझै यार, टन्नै छ।
होइन आज त छैन, अब बढी भयो 1 किलोमिटर होला।
एकचोटि बस्छु म ल। आधी पनि आइयो छैन क्या अझै यार, जति हेऱ्यो उति उकालो छ।
ल धन्यवाद। शीतल चाहिँ हुँदो रहेछ।
राम्रो फोटो खिच्दै केटा, यहाँबाट हेरौँ के, यहाँबाट।
अब मेरो क्यामेरा चस्मा पुऱ्याइदिनु भयो कि त्यता?
यो हो कि यो भ्यू चाहिँ, यो पोज बबाल हो।
ए यार चस्मा फोटो खिच्ने चस्मा चाहिएन। यो कसको सर्ट हो?
ए यो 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 चस्मा
यस्तो चस्मा हो हुन्छ त्यही।
यो हो क्या हाइकिङ हिँड्ने लाउने चस्मा यार।
ड्रेस फेरि हाइकिङ जस्तै छैन क्या त्यो।
अनि तपाईँ यार, ए तपाईँको कालो चस्मा यहीँ छ। ए ल ल ल ल ल, होइन होइन होइन, मन लाग्यो जस्तो लाग्यो लाग्यो।
भयो भयो
ल राज भाइ यहाँ
ल,
एकछिन है।
साँच्ची निकाल त।
चस्मा उल्टे त भएको छैन त।
होइन
यो चस्मा
लाउनेलाई थाहा नभएर कसलाई थाहा हुन्छ हौ। वाह, यो सानो रुखले सल्लाहले गर्दा पनि कस्तो दामी देखिएको यहाँ चाहिँ। यो बबाल छ यार, निस्किन चाहिँ गाह्रै लाग्छ। यता फोटो खिच्दैछ, निस्किन गाह्रो। यहाँ आएर यस्तो भ्यूहरू हेर्न पाउँदाखेरि चाहिँ आम्मामा
यसबाट खिचौँ है त खासै।
दामी हुन्छ हौ दिन चाहिँ यहाँ। हल्का पेट पूजा त गर्नु पऱ्यो, क्यामेरा धमिलो भएछ।
अलि साइडमा बस्नु नि, यहाँ त बाटोमा मान्छे हिँड्छ होला।
हाम्रै हो।
आउनु त यता यता आउनु त भनेको भन्नु, अहिले फर्किनु भयो भने विकास यहीँबाट तनाव हुन्छ फेरि। जान्न म तिमीहरूसँग भन्नु भने
जाऊ
नाजुक छन् भाइ यार। आउनुहोस् हौ आउनुहोस्।
हामी यति खोल्नु भएको छ एउटा सकाएर त्यही छ कि।
मायाको नमुना विकाससँग सिक्नुपर्छ क्या, what is love भन्ने कुरा।
नास्ता खाँदैछौँ ल।
अघिको क्लास सोध्नु भएको थियो त, मैले भनेको थिएँ त आजको क्लास मायाको बारेमा भनेर।
ए ल, ए बिरेनर पनि हालौँ न, थोरै एनर्जी आउँछ।
अल्छी नगर,
हालौँ एनर्जी बढाऊँ, खापिस कडै खानुपर्छ।
काम गर्दा नि आफूले गर्ने जस्तो भएन भने फेरि
यहाँहरू पनि छ क्या हामीसँग फेरि। यहाँ एप्पल छ, यहाँ एग छ। पुरा तयारीका साथ हिँड्छौँ नि हामी फेरि। बाटो आधी छ अझै टन्नै।
धेरै फेर चम्काएको छ सराक सानको।
अनि ल खाइदिउँ खाइदिउँ।
यो हिजोको अलि हेल्दी जस्तो नलागेर बिहान केही थिएन भनेर।
धन्यवाद। तल झन् के गर्न जाने तल
होइन अब यति बाँकी होला नि।
चेबिबोङ 0.8 किलोमिटर हो क्या।
भन्न खोजेको हो,
जति माथि आयो उति बबाल बबाल छ त सिन त, झन् दामी झन् दामी साङदान।
तल झरी जाने।
अब यहाँबाट फेरि खास हामी ट्रेकिङ हिँडेको टुप्पोमा जानुपर्ने, फेरि ओह्रालो छ यहाँ बाटो, फेरि खतरा खतरा छ त ढुङ्गा त यहाँ त चिलिक्क लर्केर बङ्ग पछाडि हो भने त खुलित। चेबिबोङ 0.8 किलोमिटर, झन्डै 1 किलोमिटर त छ त अझै यार। फर्किन त अझै 1.5 किलोमिटर हो, टन्नै छ त। यहाँबाट ओह्रालो छ क्या, हामी पुग्नु परेछ टपमा।
मान्छे त्यो
ओह्रालो यताबाट बाटो बनाउन अप्ठ्यारो भएको भएर रहेछ हालेको।
यो अनि त्यसमाथि त्यो हामी जाँदा जाँदै बाटोमा माथितिर उकालो लाग्यो होइन, त्यो एउटा पोइन्ट छ नि एउटा, त्यो मान्छे बसेको
ठिक छ, जाऊँ। ए फर्किन्छ त।
तेरको लागि
होइन, त्यो एउटा पोइन्ट छ नि त्यो रामेन सामेन खाने कि, त्यसपछि त माथि ठाडो हो नि, मान्छेहरू फेरि टप नर्मलको लागि चाहिँ त्यही ट्र्याकहरूसम्म पुग्छ अरे,
ए अँ
टपमा नलाग्ने त्यहाँ अप्ठ्यारो नि केही
टपमा नजाने मतलब। त्यही त अप्ठ्यारो, मेन अप्ठ्यारो त्यहाँ पनि बाँकी हो।
त्यहीबाट त देखिन्थ्यो नि होइन, त्यहीबाट देखिन्छ नि त टप। त्यहाँभन्दा तलबाट त कहीँ देखेकै होइन नि टप कहाँ हो कहाँ मेसै पाइएन नि, त्यहीबाट देखेको टप। त मजा छ यार ठाउँ त यहाँ त।
फिचर हुने के माथितिर नजाने के, हार्ड नगर्ने के।
अँ
डुम्सान चाहिँ डुम्सानै, तर सफ्टवाला डुम्सान त्यहाँसम्म त ठिकै छ नि बाटो।
अँ त्यहाँसम्म त ठिकै हो, तर भ्यू पनि दामी हो नि त्यहाँसम्म। फेरि भ्यू त्यहाँ पुग्दासम्म चाहिँ दामी हो।
फुल पनि फुलेको त्यहाँ पातहरू सबै थियो कि त्यहाँ मान्छे
हो शीतल है यहाँ त। तल आउँदा बरु यस्तो गर्मी भएको थियो, यस्तो दामी शीतल छ यहाँ त यार।
जङ्गलको भाइ
अनि आइसक्यो नि, अब त धेरै छैन, 1 किलोमिटर पनि छैन भने यस्तो भ्याइयो क्या।
कति 500 100
1 किलो अगाडि एक मात्रै देख्यो भने पनि मन आत्तिन्छ, 0.7 रहेछ ल।
0.8 थियो त्यहीँ गएको थियो त।
अनि
त्यही भएर खै खुसी मान देखेर हो कि के हो, म्यासेज टन्नै आयो। हो नि, कति फरक हुन्छ नि एक र फेक देख्दाखेरि।
हो नि, हो नि। मलाई सुरुमै त्यस्तै हाल्नु मन लागेको थियो, फेरि ठ्याक हाई एल्टिट्युडमा झन् माथि आयो, झन् अग्ला रुखहरू पुरा श्रीनगर गए जस्तो भाइ आइरहेको छ मलाई त्यो सल्लाह देख्दाखेरि।
आइसक्रिम आयो
आइसक्रिम कोही देखिन्न त यार मान्छे त,
फेद छुटबाल गरे
पछाडि गल्ती हल्ला गर्दै थियो।
पछाडि त छन्,
जम्बो टिम छ।
अगाडि ऊ त्यो डाँडाको टुप्पामा बस्यो,
फर्किने मान्छेहरू कोही भेटिएन है अहिले त।
अगाडि छ त।
आयो नाम लिया शैतान हजुर।
구도가 제일
फाइनली the top summit चाहिँ आइपुग्यो। यहीँ छ, यहाँबाट त खासै राम्रो भ्यू चाहिँ देखिनँ है मैले चाहिँ। अँ यहाँबाट चाहिँ देखिँदो रहेछ यतापट्टि, तर योभन्दा मजा त तलैबाट छ भ्यू हेर्नु त यार। त्यो धेरै हाइटमा आएको भएर मात्रै हो, हाइट मात्रै हो यहाँ। यही समिट 721 रहेछ। कति बज्यो? यहाँभन्दा अगाडि पनि रहेछ फेरि, 10 कि 10:30 भएको छ ल। चेबिबोङ 721 सेबाल। यहाँबाट त्यस्तो केही छैन, जङ्गल मात्रै हो। तलतिर जाने ए त्यहाँ बस्ने ठाउँ रहेछ, त्यहाँ गएर ल। यहाँ चाहिँ खासै केही रहेन, भ्यू चाहिँ तलैबाट हेर्नुपर्छ। यहाँ झिलिक झिलिक एउटा फोटो खिचौँ। त्यति खासै अग्लो त होइन, त्यही पनि आउँदा चाहिँ बाटो गाह्रो गाह्रो भएको भएर देख्दै पाइयो। स्याउ खाऊँ, एउटा फोटो खिचौँ, जाऊँ। अनि फोटो खिचौँ भाइ।
तलै दामी रहेछ।
अँ तलैबाट गएर यसो भुलम्बर तलतिर घामै भयो भने होइन, त्यहाँबाट गएर यसो हेर्नुपर्छ। ल है त, अब त्यहाँबाट रिटर्न ब्याक हुनुपर्छ।
उठिएन कि।